नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मारुति अनलाइन टेलिभिजन अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा सानो सामग्री प्रस्तुत गर्दैछु, जुन सामग्री चाहिँ व्यावसायिक रूपमा गरिएको बाख्रा पालनसँग सम्बन्धित रहेको छ। यो जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ एउटा बाख्रा फर्म हो र यो चाहिँ सुन्दर बजार नगरपालिका अन्तर्गत खत्रीघाटीमा चाहिँ रहेको छ यो बाख्रा फर्म। र यो बाख्रा फर्मको सञ्चालक चाहिँ कुलबहादुर पराजुली हुनुहुन्छ, जो विगत 17-18 वर्षसम्म नेपाल आर्मीमा सेवारत हुनुहुन्थ्यो र सेवानिवृत्त भइसकेपछि पेन्सनमा निक्लिसके पछाडि चाहिँ उहाँले चाहिँ बाख्रा फर्म सञ्चालन गर्नुभएको हो। उहाँसँगको कुराकानी एवं संवादको आधारमा चाहिँ उहाँले आजभन्दा 20 वर्ष अगाडिदेखि बाख्रा पालन पेसा व्यवसाय सुरुवात गर्नुभएको र यो फर्म जुन छ यो फर्म चाहिँ तपाईँको पछिल्लो समय यो फर्म सञ्चालन गरेको चाहिँ 7 वर्ष भएको छ। यो फर्म चाहिँ निकै ठुलो छ र उहाँका अनुसार उहाँले चाहिँ यहाँनिर जति पनि चाहिँ बाख्रा पाल्नु भएको छ यो बाख्राको सङ्ख्या चाहिँ टोटल्ली चाहिँ उहाँले 100 र 100भन्दा माथि चाहिँ रहेको जानकारी दिनुभएको छ। तपाईँले यहाँ जति पनि बाख्रा देखिरहनु भएको छ अहिले चाहिँ यति बेला ठ्याक्क बाख्राहरू बाहिर निकाल्ने तथा काम गर्ने समय छ उहाँको। मैले उहाँलाई चाहिँ डिस्टर्ब नगरिकन तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ सामग्री चाहिँ प्रस्तुत गर्छु। मैले बुवासँग कुराकानी गरेको थिएँ, बाख्रा फर्म सञ्चालन गर्नुभएको छ, लागत कति लागेको छ भनेर सोधेको थिएँ, के कति आम्दानी हुन्छ भनेर सोधेको थिएँ। त्यसमा चाहिँ बुवाले बताए अनुसार यो जुन तपाईँको खोर बनाउनु भएको छ, दुईतिर खोर छ, यो टोटल गर्दाखेरि चाहिँ व्यवस्थापनमा आजसम्म चाहिँ 10 लाख भन्दा बढी खर्च भइसकेको छ भन्ने कुराको जानकारी दिनुभएको छ। र बुवाको चाहिँ अनुसार यहाँनिर चाहिँ जुन उत्पादन छ यो उत्पादनबाट चाहिँ प्रफिट कति बस्छ वार्षिक भन्दाखेरि हुँदाखेरि म्याक्सिमम् 2.50 र नहुँदा 1.50 हाराहारीमा बस्छ। त्यसमा चाहिँ तपाईँको लागत कटाउनुपर्छ भनेर चाहिँ जानकारी दिनुभएको छ। यो एरिया जुन छ नि यो एरिया चाहिँ ढोडसिङको चाहिँ जङ्गलको चाहिँ एरिया नजिक नजिकै पर्छ। यहाँभन्दा यता माथिपट्टि चाहिँ ठुलो जङ्गल छ, जुन चाहिँ 77 हेक्टर चाहिँ सामुदायिक जङ्गलमा चाहिँ माथिपट्टि चाहिँ 77 हेक्टर सामुदायिक जङ्गल फैलिएर रहेको छ। यस्तो स्थानमा बाख्राको चाहिँ जुन बाख्रा फर्म सञ्चालन गर्दाखेरि पक्कै पनि बाघ आदिको समस्याले चाहिँ उहाँ पीडित हुनुहुन्छ। उहाँले बताएअनुसार चाहिँ 49वटा बाख्रा चाहिँ बाघले मारिसकेको छ, आजभन्दा अगाडि बाघले चाहिँ शिकार गरिसकेको छ भनेर बताउनु भएको छ। त्यसो त उहाँले चाहिँ यो जुन फर्म सञ्चालन गरिरहँदाखेरि विभिन्न किसिमका समस्याहरूको आफूले विभिन्न किसिमको समस्याहरू झेल्दै आएको बारेमा पनि जानकारी दिनुभएको थियो। उहाँले चाहिँ मुख्यतः अब समस्या चाहिँ बाख्राका लागि चरीचरणकै समस्या हो। यहाँ माथि सामुदायिक जङ्गल छ, अब सामुदायिक जङ्गलभित्र चाहिँ चरीचरणका लागि पनि समस्या नै हुन्छ होइन। अब यो जुन उत्पादन यहाँबाट भएको उत्पादनले चाहिँ बजारको लागि त समस्या छैन यहाँको उत्पादनलाई, किनकि यहाँनिर यो बजार एरिया नै पर्छ। बजार एरियामा जब कुनै पनि चिज उत्पादन भइसके पछाडि समस्या चाहिँ हुँदैन यहाँनिर होइन। तर चाहिँ समस्या के भइदियो भन्दा अब यो जङ्गलको चाहिँ नजिकमा छ होइन। उहाँले चाहिँ यो आफ्नो एकदम स्वतन्त्र व्यक्तिगत लगानीमा गरिराखेको कुरा चाहिँ बताउनु भएको थियो। यहाँनिर कोही कुनै सरकारी तौर तरिका र सरकारी हिसाबबाट कोही कुनै चाहिँ सहयोग आदि चाहिँ पाउनु भएको छैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। उहाँको टोटल 7 जनाको परिवार छ र 7 जनाको परिवारमा चाहिँ प्राय छोरा बुहारीहरू चाहिँ बाहिर हुनुहुन्छ र यहाँ चाहिँ बुवा र आमा चाहिँ खट्नुहुन्छ प्राय र अधिकतर समय यहाँ कुलबहादुर बुवाको चाहिँ दैनिकी नै यसैमा व्यतीत हुने गर्छ। र उहाँले चाहिँ यो यदि तपाईँहरूले पनि बाख्रा पाल्ने बारेमा सोच्नुभएको छ यदि भने यसको समस्या चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बाघ लाग्ने समस्या हुँदो रहेछ। बुवासँगको संवादको आधारमा कुराकानी गरेर हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या बाघको समस्या, त्यस पछाडि तपाईँले ठुलो फर्म सञ्चालन गरिसक्नुभयो भने चरीचरणको समस्या, अनि त्यस पछाडि चाहिँ तपाईँको अब उत्पादनको हिसाबले त उत्पादन भइसकेपछि बेचबिखनका लागि त समस्या हुँदैन। अहिले सबैभन्दा बजारमा सबैभन्दा धेरै बिक्ने चिज भनेको मासु र मदिरा नै पर्छ। त्यही कारणले गर्दाखेरि बजारको लागि समस्या नभए पनि उत्पादन गर्ने सिलसिलामा चाहिँ समस्या भनेको तपाईँले चरीचरण लगायतको चिजमा समस्या झेल्नुहुन्छ। र बाख्रा पाठाहरू जुन चिसोबाट जोगाउनु पर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ औषधि उपचार लगायतका विभिन्न चिजमा चाहिँ खर्च चाहिँ गर्नुपर्ने स्थिति चाहिँ हुँदो रहेछ है। र यो फर्म चाहिँ तपाईँको यता वरिपरि मैले हिँड्दा डुल्दाखेरि यो जुन सुन्दर बजार नगरपालिका अन्तर्गत खत्रीघाटीमा चाहिँ रहेको छ र मैले चाहिँ यो हिँड्दा डुल्दा यतिको ठुलो फर्म चाहिँ मैले यता नजिकमा देखेको छैन है। अनि तपाईँहरू जो चाहिँ बाख्रा पाल्न चाहनुहुन्छ उहाँहरूका लागि पनि सजिलो होस् भनेर यो सामग्री तयार गरेको। यो खोरको तलपट्टि चाहिँ यस्तो टाँड छ, माथिबाट चाहिँ बाख्राको दिसा पिसाब चाहिँ तल झर्छ होइन। अब यो खोर जुन छ नि, खोर चाहिँ कस्तो प्रकृतिको छ त भन्दा खोर चाहिँ तपाईँले यहाँनिर प्यासेज देख्नुहुन्छ है।
प्यासेज छ, यतापट्टि दायाँ बायाँ, यतापट्टि दायाँ बायाँ चाहिँ बाख्राहरू पाल्ने स्थान, राख्ने स्थान छ है। यहाँ चाहिँ एकदमै धेरै छन् बाख्रा पाठाहरू सोसाना, केही कति बुवाहरूले बाहिर निकाल्नु भएको छ होइन। यहाँ चाहिँ बाख्रा पाठाहरू सोसाना पनि छन् है। अनि त्यसपछि केही तल निकाल्नु भएको छ, यतापट्टि पनि टन्नै छन्। बुवाले चाहिँ बताएअनुसार यहाँ चाहिँ थोरैमा पनि 100भन्दा चाहिँ माथि चाहिँ बाख्रा पाठाहरू छन् भन्ने कुरा चाहिँ जानकारी चाहिँ दिनुभएको छ। त्यसो त यो फर्म ठुलो छ, भित्र चाहिँ बत्ती छैन, यहाँनिर बत्ती चाहिँ काटेको रहेछ है। यो जङ्गलको एरिया नजिकै पर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ बत्ती काटेको छ, बत्ती छैन बाबु भन्दै हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ बाख्रा पाल्न चाहने व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा बाख्रा पाल्छु म, बाख्राको फर्म खोल्छु भन्ने तपाईँहरूको चाहना पनि हुनसक्छ। अब त्यसमा तपाईँले चाहिँ त्यो बाख्राको चाहिँ फर्म खोल्छु भन्ने चाहना छ यदि भने तपाईँले कस्तो प्रकृतिको खोर हुँदो रहेछ त भन्ने पनि लाग्न सक्छ। व्यावसायिक रूपमा पालन गर्नेहरूले कसरी गरिरहेछन् भन्ने पनि लाग्न सक्छ होइन। अब यो यस्तो छ होइन, यहाँ चाहिँ काठकै चाहिँ उ लगाइएको छ, यहाँबाट जुत्तोहरू तल झर्छ, यतापट्टि चाहिँ घाँस राख्ने ठाउँहरू हुन्छ है, यस्तो चाहिँ बनाउनु भएको छ। र तपाईँले चाहिँ यदि आफूलाई पनि यसरी नै बाख्रा पालन गर्ने विचार छ यदि भने तपाईँले चाहिँ यसरी नै तयार गर्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ अलि धेरै नै छन् फेरि बाख्रा पाठाहरू चाहिँ अलि धेरै नै छन्, त्यही कारणले गर्दाखेरि अब धेरै बाख्रा पाठा भएको ठाउँमा व्यवस्थापन गर्न नै गाह्रो छ। र यहाँ चाहिँ समग्रमा बुवा कुलबहादुर बुवा र उहाँको चाहिँ परिवार, मुख्यतः उहाँको श्रीमती दुईजना चाहिँ विशेष त यहाँ यो फर्ममा चाहिँ धेरै भेट्नुहुन्छ। र कुलबहादुर बुवालाई चाहिँ एनी टाइम, कुलबहादुर पराजुलीलाई भेट्नलाई एनी टाइम तपाईँ हामी जो कोही पनि यही बाख्रा फर्ममा आइपुग्नुपर्छ। उहाँको दैनिकी टोटल यहीँबाट चाहिँ व्यतीत हुन्छ। र आजको यो बसाइमा चाहिँ मैले यहाँनिर आउने सिलसिलामा यो फर्मको चाहिँ एउटा वस्तुस्थिति के छ भन्ने बारेमा चाहिँ तपाईँहरूको बिचमा जानकारीका लागि मारुति अनलाइन टेलिभिजनमा प्रस्तुत गरेँ। बुवा अत्यन्त व्यस्त हुनुहुन्छ। मैले बुवासँग पहिले नै संवाद गरिसकेको थिएँ, के कति लागत लाग्यो, के कति चाहिँ आम्दानी गर्नुहुन्छ, समस्या के छन् भन्ने बारेमा बताएको थिएँ। बुवाको सबैभन्दा ठुलो गुनासो चाहिँ के छ भन्दा सरकारी निकाय जुन छ नि, सरकारी निकायले चाहिँ विशेष त उहाँको फर्मका लागि खासै ठुलो चाहिँ सहयोग गरिराखेको छैन भन्ने विषयमा चाहिँ उहाँले गुनासो व्यक्त गर्नुभएको थियो। यदि तपाईँहरूमध्ये जो कोहीले पनि यो सामग्री यदि हेर्नुभयो र तपाईँ यदि सम्बन्धित निकायको हुनुहुन्छ यदि भने यो चाहिँ यो स्थान, यो फर्म जुन छ कुलबहादुर पराजुली बुवाको फर्म चाहिँ सुन्दर बजार नगरपालिका अन्तर्गत ढडेसिंह अर्थात् खत्री ठाँटीमा पर्छ। त्यसैले यदि तपाईँहरूमध्ये सम्बन्धित व्यक्ति जो कोहीले हेर्नुभयो यदि भने सरकारी निकाय, सरकारी क्षेत्र जो तपाईँ आबद्ध हुनुहुन्छ र कुलबहादुर पराजुली बुवा जस्तै कृषक व्यवसायीहरूका लागि जसले चाहिँ कार्य गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ पक्कै पनि बुवाको फर्मका लागि पनि कुनै न कुनै चाहे चाहिँ मानवीय रूपमा होस्, चाहे चाहिँ तपाईँको संवेगात्मक हिसाबले होस्, जुनसुकै हिसाबले सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने कुराको आशा लिएको छु। भोलिका दिनमा यो बाख्रा फर्मबाट बुवाले जुन इच्छा, चाहना, उद्देश्य लिएर यो बाख्रा फर्म सञ्चालन गर्नुभएको छ त्यसले मूर्त रूप लियोस् र बुवाको चाहिँ आफ्नो जीवनकालमा एउटा चाहिँ यही पेसा व्यवसायबाट बुवाले चाहिँ आफ्नो नाम दाम भनौँ न, दुःख गरिसकेपछि दामको पनि आशा राख्नुपर्छ होइन। बुवाले सोचे जस्तै आम्दानी होस्, लाभ होस् भन्ने शुभकामना सदिच्छासहित आजको यो बसाइँबाट म बिदा हुन चाहन्छु। यदि तपाईँहरूले यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ र सोको बारेमा पनि जानकारी तपाईँले कमेन्टमा जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।